अब
दामी दामी, बिना रिहर्सल यतिको अब होइन, उहाँहरूले आफ्नो प्रोत्साहन दिनु भनेको राम्रो कुरो हो नि त। ल है, भेटन टिमको यहाँ जित विनर हुँदाखेरि चाहिँ यहाँ भाले हामीले प्राइज पाएको थियौँ। यो भालेको चाहिँ चट्ट आज सुप बनाएर चाहिँ यहाँनिर जिउ दुखेकोहरू, खुट्टा दुखेकोहरू त्यो ठट्ट अब होइन, यसको सुप खायो भने होइन ठिक हुन्छ न बाजे?
ठिक हुन्छ।
भालेको सुपले।
हेर्नुहोस् है भाले।
पुरा यहाँ हाम्रो भुपु टिमको साथीहरूले पनि भन्दैछ कि हाम्रो जिउ दुखेको चाहिँ कहिले खुवाउने कि कहिले खुवाउने भनेर। लगभग अब 16-17 दिन पछाडि मात्रै हाम्रो प्लानिङ चाहिँ सक्सेस भएको छ। ल, यस्तो छ है, यस्तो लोकल भालेको सुप खानु तपाईँहरू पनि आउनु होला। पहिल्यैदेखि मैले विज्ञापन चाहिँ दिएको हो, होइन, सूचना ससूचना चाहिँ गरे हो। भरिसके उपस्थित हुइदिनु होला तपाईँहरू सम्पूर्ण। हामी खेलाडी मात्रै नभएर यहाँ सम्पूर्ण यहाँ उर्लाबारीवासीहरूलाई चाहिँ हामीले इन्भाइट गरेका छौँ। यहाँ हाम्रो ज्वाइँ साहबहरू यहाँ गोल्डन हाम्रो लुगा खटिराख्नु भएको छ यसरी। ल, यहाँ चाहिँ मजाले यहाँनिर तयारी हुँदैछ है। यो हो नि त नि। यहाँ हाम्रो मन्जु बहिनी हुनुहुन्छ। मन्जु बहिनीले चाहिँ फेरि अस्ति चेरप गरेको चाहिँ पुरा गुनासो आएको छ है, भेटन टिमलाई किन चेरप दिएको, आयोजक टिमलाई दिनुपर्ने आयोजक भएर भन्ने खालको गुनासो आएको छ है। के भन्नुहुन्छ त्यसमा तपाईँ?
के भन्नु, केही भन्दिनँ।
होइन, आयोजकलाई चेरप गर्नुपर्नेमा किन भुपुलाई गर्नुभएको, त्यो गुनासो आएको छ त नि।
त्यो गुना होइन, भुपुपट्टिकै सपोर्ट, म भुपुकै श्रीमती हो अनि।
ए, त्यो कारणले गर्दा पो भुपुलाई सपोर्ट गरेको। ल, धन्यवाद। उहाँको चेरपको कारणले गर्दा पनि हामीले जित हासिल गर्न सफल भएको छौँ। कुनै पनि गेम्स होइन, खेलहरूमा चाहिँ चेरपको जरुरी छ है। चेरप जति गर्न सक्यो उति गेम पनि राम्रो भएर जान्छ होइन। खेलाडीहरूको जोस पनि अब होइन पैदा हुन्छ। त्यो कारणले गर्दा पनि गेम जित्न हामीले सफल भएको छौँ है। उहाँ हाम्रो मन्जु बहिनीलाई यारी यारी नोगेन हामीलाई हेल्प गर्नुभएकोमा। हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी 3 मङ्गलबारेका अध्यक्षजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले अतिथिको रूपमा बोलाएको थियौँ। र पनि अतिथि भए पनि उहाँ भनेको त यति हेल्पफुल हुनुहुन्छ है। अतिथि भनेको त टक्क आएर चाहिँ बसेर खाएर चाहिँ होइन रमाइलो गर्नुपर्नेमा उहाँ नै पुरै खटिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ हाम्रो सोल्टीज्यूलाई चाहिँ भालेको चाहिँ आज अन्तिम रहेछ, उहाँको पनि अब डेट पुगेको रहेछ दिन भन्नु पऱ्यो नि। ल, धन्यवाद। हाम्रो भुपु टिमकै हुनुहुन्छ यहाँ मन्जु श्रेष्ठ चेम्जोङज्यू। अब छोरी मान्छेले चाहिँ अब यो कुखुराहरू काट्नु हुँदैन, भालेहरू बनाउनु हुँदैन होइन, यो तितेहरू बनाउनु हुँदैन भने त ल हेर्नु है, तपाईँहरूले यहाँ दर्शकवृन्द उहाँको एक्जाम्पलको रूपमा चाहिँ उहाँले गर्दै हुनुहुन्छ। यतिको चाहिँ हुनु पऱ्यो क्या, छोरी मान्छेले पनि छोरा मान्छेको काम गर्दा सानो हुन्छ, हुँदैन नि। त्यसले गर्दा तपाईँहरूले पनि छोरी मान्छेहरूले पनि काम सिक्नु होला म भन्न चाहन्छु। यहाँ हाम्रो मन्जु बहिनीलाई यारी यारी नोगेन।
इन्द्र कुरुम्बाङ लिम्बूज्यूले चाहिँ यहाँ
सेकुवा चाहिँ बनाउँदैछ।
यसको लागि चाहिँ यहाँ पोर्कको सेकुवा है। ल, तपाईँहरू पनि यो खानु आउनु नभुल्नु होला। पहिल्यैदेखि हामीले विज्ञापन दिएको आउनु भनेर। कहाँबाट हेर्दै हुनुहुन्छ, आउनु जरुर होला, नभुल्नु होला है त।
सम्पूर्णलाई यहाँ निमन्त्रणा गरिन्छ, आएर टेस्ट गर्न सक्नुहुन्छ।
ल।
धन्यवाद।
धन्यवाद। ल, यहाँ अन्डा बोइल पनि हुँदैछ यो स्नेकको लागि। हाम्रो मन्जु बहिनीले एकदम खटिराख्नु भएको छ। यहाँ हाम्रो गोल्डन लुङ्गाले चाहिँ कटिङ गरिराख्नु भएको छ भालेको सुप खानलाई।
खानु है, खानु, तपाईँहरू पनि खानु है। होइन, भयो अब।
होइन, सोल्टीज्यू, के गर्नुभएको यो?
यो है चिप्पा बनाएको यसो। आज चाहिँ यसो हाम्रो पिकनिकको लागि।
तिते?
तिते एकदम।
अनि सेतो सेतो पनि देखिन्छ, के के लगाइँदो रहेछ
होइन, यसमा? चामल, खोर्सानी, प्याज, अदुवा, लसुन, अनि तिते, खुट्टा सुट्टा सबै, यसको जुत्ता सुत्ता सबै लगाएर चाहिँ ठ्याक्कै बनाएको हो।
यो त फेरि राईहरूको त फेभरेट हो नि तिते त, होइन?
अब चाहिँ रेडी हुनु लाग्यो है। अब चाहिँ रेडी भइसक्यो। अब 1-2 मिनट, 1-2 मिनट होइन, अब 20 मिनटसम्म चाहिँ काट्यो भने चाहिँ भयो, रेडी हुन्छ।
ल, दर्शकवृन्द, यहाँ तपाईँले देख्नुभयो, यो तिते बनाइ चाहिँ यस्तो तरिकाले बनाइन्छ।
ए, प्याज पर्छ।
यदि तपाईँहरूलाई तिते खानु मन लाग्यो भने चाहिँ यहाँ हाम्रो सोल्टीज्यूलाई सम्झिनु होला, डम्बर खम्बु लिम्बूज्यूलाई, उहाँले चाहिँ यस्तो मजाले बनाउनुहुन्छ।
खोर्सानी, एकैचोटि।
हो?
यसमा चाहिँ।
यो हो नि त नि।
एकैचोटिमा बनाउने हो।
जिब्रै पछि जारी गरी हुने भयो त यो आइटम।
अब चाहिँ पाक्ने भयो कि यो। यसलाई हल्का अब ग्रेभी पुरा बोइल गर्नुपर्छ।
हो?
तेलमा लगाएर चाहिँ यसलाई पानीमा लाउँदै, छोप्दै गरेर चाहिँ भरे ठ्याक्कै सुक्नु सुक्नु आँट्यो भन्दाखेरि चाहिँ ठ्याक्कै हामीले ग्यास बन्द गर्ने हो। अनि चट्ट जिब्रोमा राख्ने हो क्या।
ल, धन्यवाद यहाँ हाम्रो सोल्टीज्यूलाई।
कार्यक्रम हाम्रो यो तेरियो माङठाङ परिसरभित्र ऐतिहासिक पहिलो वनभोज र यो हाम्रो कोशी प्रदेश स्तरीय पुरुष भलिबल रनिङ ट्रफीको आयोजना भएकोबाट हाम्रो यो भेटरेन क्लबले पनि भाग लिएको थियो। भेटरेन क्लबमा चाहिँ स्थानीय भेटरेन क्लब प्लस भुपु बिचमा हाम्रो एउटा रमाइलो भालेको बाजी सम्पन्न भएको थियो। त्यसमा उहाँ हाम्रो आर्मी, एक्स आर्मी समूहले चाहिँ विजय प्राप्त गर्नुभएको छ। उहाँहरूलाई हामीले सबैले चाहिँ हाम्रो तर्फबाट, स्थानीय माङठाङ समूह सञ्चालक समितिको तर्फबाट र तेरियो माङठाङ यो के अरे हाम्रो यो तक्फेया तङनाम आयोजक कमिटीको तर्फबाट यहाँ सबैले हार्दिक धन्यवाद दिँदै आजको यो वनभोज, प्रथम वनभोजको आयोजना गर्नुहुनेहरू यो भुपु विजेता समूहको तर्फबाट यो आजको पहिलो ऐतिहासिक वनभोज कार्यक्रम आयोजना गर्नुभएको छ। यसमा आजको कार्यक्रमको संयोजक चाहिँ हाम्रो श्री अशोक अन्छाङज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा चाहिँ आसन गरिदिनु हुन अनुरोध गर्दछु।
सोल्टी नै पऱ्यो। ल, सेवा चाहिँ कसले गर्यो?
अब हामीले यसलाई चाहिँ अब समय नभएको कारणले छिटोभन्दा छिटो सक्नुपर्ने, सबैको आफ्नो आफ्नो कामको व्यस्तताले गर्दाखेरि हामी औपचारिक रूपले भन्दा पनि अनौपचारिक रूपले चाहिँ गर्न खोजेको थियो। त्यही पनि मैले संयोजकलाई अध्यक्षताको आसन गरेँ। अब यसको लागि तपाईँले मलाई चाहिँ माफ गर्नुहोला।
भाउजू।
अब यसै गरी यसले चाहिँ हामीले कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि यो हाम्रो ओर्लाबारी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष, जो समाजसेवी, खेलप्रेमी र यहाँको सहयोगी एउटा युवा पुस्ताका कर्णधार युवा श्री वडा नम्बर 3 का वडा अध्यक्ष यो हाम्रो पहिलो ऐतिहासिक तक्फेया कप प्रदेश स्तरीय पुरुष भलिबल को जुन हामीले तेनेमा माङथान र मङ्गलबारे स्थित भेटरेन क्लबको संयुक्त आयोजनामा सम्पन्न गर्ने एउटा हामीले जमर्को गरेर सफलता प्राप्त गरेका थियौँ। यसको हामीले यो भलिबल खेलको संयोजक र वडा नम्बर 3 का वडा अध्यक्ष एवं यो भलिबल खेलको संरक्षक श्री भीष्म बुढाथोकीज्यूलाई यहाँ हामीले चाहिँ के अरे सिलाम साङमा लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तालीमा कन्जुसै हो।
सबै अहिले जस्तो छन्।
उहाँलाई सधैँ सधैँ हाम्रो गाउँको यसरी नै सेवा र सहयोग गर्नुहुने हामी आशा लिएछौँ। अहिलेको सालको यो पहिलो ऐतिहासिक भलिबल खेल्नु, पहिलो यसको चाहिँ हामी खेल सफल बनाएको पहिलो श्रेय चाहिँ उहाँ हाम्रो भीष्मज्यूले नै। यो हाम्रो यो कार्यक्रमले चाहिँ सहयोग र सहयोग गर्नुहुने सम्पूर्णलाई एउटा सम्मान गर्ने कार्यक्रम मात्रै राखिएको हो। त्यसको लागि अब हाम्रो ऐतिहासिक पहिलो कप्फेया कप रनिङ ट्रफी भलिबलको संयोजक हाम्रो इन्द्रजी, अब यहाँ अलिकति मलाई हाँस उठिरहेछ। अब उहाँ पहिला हामीले कप्फेयाबाट, के अरे, हाम्रो तेनेमा माङथानबाट उहाँलाई हामीले संयोजक बनाएर पठाउँदाखेरि धेरै अप्ठ्यारो मान्नु भएको थियो, म भ्याउँदिनँ भनिराख्नु भएको थियो। तर तपाईँको पछाडि हामी छौँ नि त, तपाईँ हामी सबैको हो, तपाईँ नबसी हुँदैन। निर्णय भइसक्यो, निर्णय चाहिँ हामीले अब गरिसक्यौँ, तपाईँले चाहिँ अब पालना गर्नुपर्छ भनेर हामीले, के अरे, सबैले सल्लाह सुझाव लिएर उहाँ बस्नुभयो र भलिबल खेल, के अरे, हामीले सम्पन्न गऱ्यौँ, सफल भयो र यो तेनेमा माङथानको लागि पहिलो हाम्रो ऐतिहासिक खेल भयो। यसको संयोजक श्री हाम्रो शेरबहादुर समापेज्यूलाई यहाँ खादा यो सिलाम साङमा लगाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यथावत राख्दै म अगाडि बढ्न गइरहेको छु। यसमा हाम्रो यो मङ्गलबारे, ओर्लाबारी या हाम्रो कप्फेया तोङनाम भनौँ या तेनेमा माङथान भनौँ, यसमा र अस्तिको भलिबल हाम्रो यो कोशी स्तरीय ऐतिहासिक पहिलो भलिबलको र यो हाम्रो तेनेमा माङथानलाई अविरल सहयोग गरिरहनुहुने, सधैँ सधैँ हाम्रो यहाँ उहाँको चाहिँ सहयोगलाई सम्मान गर्न हामी चाहन्छौँ। जस्तै हामी अगाडि मञ्च देखिरहेका छौँ, उहाँ त्यो मञ्चको लागि पनि उहाँले ठुलो योगदान गर्नुभएको छ। त्यस्तै भलिबल खेलले पनि उहाँले चाहिँ ठुलो सहयोग गरेर चाहिँ सफलतामा हामीले सहयोग गर्नुभएको छ। उहाँ समाजसेवी र सफल समाजसेवी, सहयोगी एवं सफल व्यवसायी प्रेमी हाम्रो श्री अर्जुन तुम्लुकज्यूलाई पनि यहाँ सिलाम साङमा लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हवस्, धन्यवाद। उहाँलाई पनि हामीले सम्मान गर्न सकिसक्यौँ। अब यसै गरी हामीले सम्मान गर्नेकै क्रममा यो हाम्रो तेनेमा माङथानको स्थापनाकालदेखि हालसम्म अविरल तेनेमा माङथानको लागि, स्थायित्वको लागि र अगाडि बढाउनको लागि लागि पर्नुहुने, खटिरहनुहुने हाम्रो समाजसेवी सहयोगी र तेनेमा माङथानका स्थापनाकालदेखि हालसम्मका अध्यक्ष श्री चन्द्र लुम्फाज्यूलाई पनि सिलाम साङमा लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद लगाइदिने बहिनीहरूलाई। यसै गरी हामीले सम्मान कार्यक्रमकै लागि अगाडि बढ्ने क्रममा यो हाम्रो ओर्लाबारी 3 मङ्गलबारेमा एउटा हामीले याक्थुङबाहरूको लागि, एउटा कन्याहरूको लागि, याक्थुङबाहरूको लागि एउटा संस्थाको लागि हामीले एउटा याक्थुङ सेवा समाज स्थापना गरेका छौँ। यसको अहिले हामी 52 धुरी सायद भएका छौँ। यसको स्थापनाकालदेखि हालसम्मको लिम्बू याक्थुङ सेवा समाजका अध्यक्ष सिलाम सामा लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फागुन 7 गते होइन, चैत 7 गते गाली पनि बगाउने अनि भेटघाट चाहिँ भेटघाट कार्यक्रम पनि राखेको छ।
धेरै उहाँको योगदान छ। उहाँको योगदानलाई हामीले कदापि भुल्न सक्दैनौँ, किनकि हर कार्यमा, हर उसमा चाहिँ सूचना सस्पेन्सनदेखि लिएर हर कुरो यहाँको हाम्रो लिम्बू समुदायलाई समेट्दै आउनुहुने हाम्रो आदरणीय यो तेनेमा माङथाङका सचिव लायन सिंह खामदेनज्यूलाई पनि सिलाम सामा लगाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। कति वर्ष पछाडि भेट भएको, होइन?
नगरपालिका वार्ड नम्बर 3 का याक्थुङ सेवा समाजमा सदैव सहयोग र सल्लाह गर्दै सेवा समाजलाई प्रगतिमा जानुको भूमिका खेल्नुहुने याक्थुङ सेवा समाजका सचिव श्री नन्द कुमार हाङमाङज्यूलाई पनि सिलाम सामा लगाई अभिनन्दन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
छैन, छैन, होइन, कुनैले पाउँछ। हाम्रो कम्पनीले कति पाउनु पर्ने होला?
हाम्रो यो लिम्बू सेवा समाज, याक्थुङ सेवा समाज तेनेमा माङथाङको लागि सदैव खटिरहनुहुने, सदैव लगनशील हाम्रो साथी सहयोगी हाम्रो तेनेमा माङथाङका कोषाध्यक्ष श्री नेत्र कुमार तालिमाज्यूलाई पनि सिलाम सामा लगाई सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
अगाडि जानु।
यतै आउनु।
गाउँ समाजको लागि लागि पर्नुहुने एउटा समाजसेवी सहयोगी र तेनेमा माङथाङका सल्लाहकार श्री इन्द्रबहादुर तामाङज्यूलाई पनि सिलाम सामा लगाई सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
कोही कोही त यसरी नै रेला गर्ने हुँदा रमाइलो नि।
पनि सिलाम सामा लगाई सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
जोइ चाहिँ अलि अगाडि बढ्नु पर्यो।
आफ्नो मान्छेको छैन छुट्टा।
धन्यवाद बहिनीहरूलाई र हाम्रो चेलाङ समूहका सचिवज्यूलाई पनि। अब यसै गरी हामीले यो 5086 तोकफेवा तोङनाम तेलेतोङले 5086 सम्पन्न गरिरहेको अवस्थामा त्यसलाई अझै राम्रोको लागि हामीले हौसला पूर्वक चलोस् र त्यसलाई अझै राम्रोको लागि हामीले यसमा प्रदेश स्तरीय पुरुष भलिबल रनिङ ट्रफी आयोजना गरेका थियौँ। त्यसको अब हाम्रो यो आयोजक कमिटी, तेनेमा माङथाङ आयोजक कमिटीले पनि एउटा भेटेन कपको समूहको माध्यमबाट एउटा रमाइलो भलिबल आयोजना गरेका थियौँ। त्यसमा सिभिल भिएस हाम्रो एक्स आर्मी बिचमा भालेको बाजी राखेर गेम भएको थियो। त्यसमा विजेता समूह एक्स आर्मी तर्फबाट विजेता समूहबाट खेल्नुहुने खेलाडी, म्यान अफ the match प्राप्त गर्नुहुने खेलाडी यही कोदाबारी 3 मङ्गलबारेका श्री गजेन्द्र अल्छम्बुजी हुनुहुन्छ। उहाँलाई पनि सिलाम सामा लगाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँलाई। कार्यक्रम आयोजक कमिटीले राख्नुभएको थियो र मलाई चाहिँ एउटा त्यसको लागि सञ्चालन गर्ने जिम्मा दिनुभएको थियो र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्मान पाउनुहुने, नपाउनुहुने र योगदान दिनुहुने सम्पूर्णमा यो आयोजक, आजको पहिलो पिकनिकको आयोजकको समूह तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट
ओपनिङ भएको थियो हाम्रो आदरणीय हाम्रो बाबु नै भनौँ, पिता समान, उहाँले चाहिँ धेरै भूमिका खेल्नु भएको छ। हाम्रो आदरणीय उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष भीष्मराज बुढाथोकीज्यूको पहलमा चाहिँ अहिले हाम्रो उर्लाबारी मङ्गलबारीमा पनि एउटा भलिबल खेलाडीहरू, खेलप्रेमीहरू रहेछ भन्ने खालको सन्देश पनि उहाँले छोड्नु भएको छ। त्यसमा साथ सपोर्ट गर्नुहुने सम्पूर्ण खेल प्रेमीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो छोटो एउटा हाम्रो ऐतिहासिक एउटा वनभोज कार्यक्रम भनौँ या एउटा अविस्मरणीय यादगार रहोस् भनेर चाहिँ हामीले यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 तेनेबा माङथानमा चाहिँ हामीले वनभोज कार्यक्रम राखेका थियौँ। उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म भित्र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएकोमा। र हामीले एउटा सानो कार्यक्रम गरौँ भन्दा भन्दै पनि अलिकति यस्तै गर्दै लाँदाखेरि एरेन्जमेन्टदेखि लिएर एकदम बन्दोबस्ती कारबाही लगभग राम्रै तरिकाले हामीले बन्दोबस्त गरेका छौँ। र चियापानको साथसाथमा यहाँ सम्पूर्ण उपस्थित जनहरूलाई खानपान गरेर मात्रै गइदिनु हुन म तपाईँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। खेल भन्ने चिज एउटा स्वास्थ्य शारीरिकको मात्र नभएर चाहिँ एउटा हामीले पहिला हामी पनि एउटा बाजे बाबु समानले पनि एउटा खेल खेल्नुपर्छ, ताकि हामीले खेल्यौँ भने आउने पिँढी, हाम्रो नेक्स्ट जेनेरेसन छोरा नातिहरूले पनि यसरी चाहिँ अब बाजे बाबुहरूले पनि खेल खेल्दो रहेछ, यो चाहिँ एउटा फाइदा रहेछ भन्ने एउटा सन्देश जाओस् भनेर पनि हामी अध्यक्षज्यू लगायत हामी शेरबहादुरज्यू यसको विषयमा हामीले पहिला, होइन, यो बैठकमा हामीले सञ्चालनमा ल्याएका थियौँ र आउने सालहरूमा पनि यसलाई चाहिँ अझ भव्य तरिकाले चाहिँ हामी मनाउँदै जानेछौँ। यसमा तपाईँहरूको साथ सपोर्ट रहिरहनेछ। ल, यति भन्दै अब समयको अभावले गर्दा म यो आजको कार्यक्रम पनि म यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। पक्फेवा कप उर्लाबारी तेनेबा माङथानका सम्पूर्णलाई केरेक सेवारो। यतिको चाहिँ हुनु पर्यो जोस।
तपाईँहरू भ्याउँदिनँ कि जस्तो लाग्छ।
बिना रिहर्सल यतिको अब होइन, उहाँहरूले आफ्नो प्रदर्शन दिनु भनेको राम्रो कुरो हो नि त।
दरेमाज्यूलाई यलि यलि नुगेन, किनभने बिना रिहर्सल यतिसम्म हजुरले गाउनु, यतिसम्म मलाई साथ दिनु सक्नु भनेको हजुरको एकदम क्षमता मैले एकदम मानेँ, किनभने बिना प्र्याक्टिस यतिको गाउनुहुन्छ भने अलिकति केही प्र्याक्टिस गर्नुभयो भने अति नै राम्रो हुने छ। म एकदम पूर्ण आशा गर्दछु। हजुरलाई यलि यलि नुगेन, सेवारो। ल, ल, सेम्मो इ सेन्दी याम्मो तुमिरो याना दङ्ग ल।
ल, सेवारो।
मेरो चेली हुनुहुन्छ, उहाँले पनि यलि यलि नुगेन, सेवारो।
सेवारो।